अब यतातिर हाम्रो यतातिर तपाईँको लगभग सबभन्दा बढी नै हो, सबभन्दा ठुलो परिवार।
हजुर, भनेपछि एउटै घरमा अथवा एउटै परिवारमा तपाईँहरू 49 जना सदस्यहरू मिलेर बस्नु भएको छ।
हजुर,
हजुर, यो कति सालमा मतलब बनाउनु भएको होला?
यो तपाईँको लगभग 18-20 वर्ष भइसक्यो।
धेरैजना सदस्य हुनुहुन्छ, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, सबै कुरा मलाई बुझ्न मन लाग्यो र दर्शकहरूलाई यो जस्ताको तस्तै देखाउन मन लाग्यो।
हजुर हजुर हजुर। त्यही हो तरकारी अहिले यता मकै पनि छ।
मकै पनि छ, मकै पनि पाक्दै पनि मतलब पाक्नेवाला पनि रहेछ।
हजुर, पाक्ने बेला भइसकेछ मकै पाक।
म त हजुरको अहिले त 500 त्यो बोरी हालिहाल्छौँ यो 50 किलोको।
ए हजुर, अब आजसम्म आइरहँदाखेरि चाहिँ 50 केजीको 500वटा बोरा तपाईँले ट्रकमा सप्लाई गर्नुहुन्छ धनगढीको।
हजुर।
हजुर, सबैजना
कति केजी जति मासु एकचोटि खाना पकाउँदाखेरि चाहिँ, मासु पकाउँदाखेरि कति?
एकचोटि खाना पकाउँदाखेरि तपाईँको सबैको लागि लगभग त्यो हिसाबमा भएपछि कम्तीमा त्यही हो लगभग 15-16 kilo.
Umang TV, a bunch of entertainment. दर्शकबिन, नेपालको सबैभन्दा बढी सदस्य भएको परिवारको घरमा छु यति बेला म। मसँग हुनुहुन्छ दिल्ली राज कठरिया, उहाँसँग के कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, तपाईँलाई पनि स्वागत छ।
सन्चै हुनुहुन्छ?
हजुर हजुर
अब हजुरको परिवारको बारेमा मैले केही दिइसकेको छु, केही भनिसकेको छु दर्शकहरूलाई।
हजुर हजुर।
तपाईँले चाहिँ यसको बारेमा डिटेल्समा हामीलाई भनिदिनु पर्यो। कतिजना हुनुहुन्छ, त्यहाँबाट सुरुवात गरौँ।
49 जना छौँ टोटल परिवार सङ्ख्या हामी।
49 जना परिवारहरू हुनुहुन्छ।
हजुर, 49 जना।
हजुर
अनि हाम्रो परिवारको बारेमा भन्दाखेरि अब हाम्रो यतातिर तपाईँको लगभग सबभन्दा बढी नै हो, सबभन्दा ठुलो परिवार।
हजुर, भनेपछि एउटै घरमा अथवा एउटै परिवारमा तपाईँहरू 49 जना सदस्यहरू मिलेर बस्नु भएको छ।
हजुर हजुर, 49 जना मिलेरै बसेका छौँ।
एकदम यो एउटा उदाहरणीय पनि हो।
हजुर
पछिल्लो समयमा अब चौधरीमा पनि पहिला पहिला चाहिँ यस्तो सदस्यहरू भएको परिवार हुन्थ्यो नै, तर पछिल्लो समयमा चाहिँ त्यो जुन परिवारको जनसङ्ख्या घट्दैछ र सबै आफ्नो ठाउँमा काम गर्नुहुन्छ होइन, सबै तितर बितर हुनुभएको छ।
हजुर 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 हजुर।
तर तपाईँहरू चाहिँ त्यस्तो छैन, तपाईँहरू चाहिँ सबैजना मिलेर बस्नु भएको छ होइन।
त्यस्तो छैन हाम्रो एकै हो। हजुर हजुर।
यो खास मिलेर बस्नुमा चाहिँ राज के हो नि भनिदिनुहोस् न।
यो मिलेर बस्नु भनेको तपाईँको मेन त अब कुनै काम गर्दाखेरि तपाईँको जबसम्म मान्छे मिलेर बस्दैन तबसम्म हुँदैन।
हजुर
तपाईँको अब आजभोलि हेर्दाखेरि तपाईँको दुई भाइ पनि मिलेर बस्न सक्दैनन्। तपाईँको जबसम्म मिलेर बस्न सकिन्न तबसम्म कुनै पनि ठुलो काम गर्न सकिन्न। एक त हाम्रो मेन समस्या तपाईँको आफ्नो कुनै पुर्ख्यौली सम्पत्ति नभएर, अब तपाईँको जग्गा जमिन पनि नभएर मिलेर त बस्नै पर्यो केही गर्नको लागि।
हजुर हजुर,
त्यही मेन कारण त्यही हो।
तपाईँको पहिला चाहिँ पुर्ख्यौली सम्पत्ति नभएको कारणले गर्दाखेरि र बिस्तारै तपाईँको जुन तपाईँहरू पनि दाजुभाइ पनि आफ्नो ठाउँमा गर्न थाल्नुभयो होइन, तर पछि चाहिँ तपाईँहरूको सबै राम्रो हुँदै गयो पनि।
हजुर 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 हजुर
त्यस पछाडि तपाईँ छुट्टिनु भएन, फेरि त्यहाँनिर कुरो छ नि त, त्यस पछाडि चाहिँ तपाईँ किन छुट्टिनु भएन?
हजुर
होइन, छुट्टिनु भएन त राम्रो कुरा हो, तै पनि के कारणले चाहिँ तपाईँहरूलाई यो जुन मिल्नु पछाडि चाहिँ धेरै ठुलो कारण हुन्छ कि?
हजुर हजुर हजुर
तपाईँले भनिहाल्नुभयो 2जना 3जना दाजुभाइ पनि झगडा गरिरहेका हुन्छन्, मिल्दैनन् होइन।
हजुर हजुर हजुर
तपाईँहरू यत्रोजना दाजुभाइहरू हुनुहुन्छ, म कतिजना दाजुभाइहरू हुनुहुन्छ म त्यो पनि भन्ने छु।
हजुर
तपाईँको बुवाको तपाईँको भाइहरू पनि कति हुनुहुन्छ त्यो पनि म कार्यक्रममा तपाईँहरूलाई प्रस्तुत गर्नेछु।
हजुर
त्यो कुरा भनिदिनु पर्यो। जब तपाईँ सबै आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ अहिले, त्यस पछाडि पनि तपाईँ मिल्नुभयो, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के के कुराहरू अपनाउनु भयो?
हजुर हजुर हजुर। तपाईँको हाम्रो यस्तो हुन्छ कि अब तपाईँको कुनै पनि काम गर्दाखेरि मान्छेको आखिरमा प्लान हुन्छ।
हजुर
त्यो प्लानमा जाँदाखेरि मान्छेले एक्लै त्यो काम गर्न सक्दैन। सानो काम भए पनि ठुलो काम भए पनि त्यो मान्छे एक्लैले गर्न सक्दैन। तपाईँको अब आधुनिक जमानामा त्यो हिसाबमा चल्नको लागि त्यो हिसाबमा मिलेर हामी चलेको छौँ।
हजुर, अब त्यस पछाडि तपाईँहरू मिलेर चल्नु भएको छ र एउटा कुरा के पनि आउन सक्छ, यो परिवार अब कहिलेसम्म मिल्नेछ त?
हजुर
मतलब यसरी नै अगाडि बढ्ने हुन्छ नि हो कि, अथवा तपाईँहरू बिचमा पनि भित्रभित्र पनि त्यस्तो केही मनमुटाव भएर तपाईँहरू पनि छुट्टिँदै हुनुहुन्छ कि के छ?
हजुर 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 हजुर। त्यो त अहिले केही छैन तपाईँको हाम्रो अहिले त केही प्लानै छैन, उस्तो छुटिएर जाने केही प्लानै छैन हाम्रो।
हजुर,
त पछिसम्म पनि मिलेर जान्छौँ भनेर त्यो हिसाबमा प्लान अहिले पनि छ।
पक्कै पनि अब यसको बारेमा म तपाईँलाई सबै डिटेल्समा भन्नेछु।
हजुर
यो परिवारको बारेमा जुन नेपालमै सबैभन्दा धेरै जनसङ्ख्या भएको परिवार होला। अब चाहिँ म धेरै कुराकानी तपाईँहरूलाई सोध्न चाहन्न।
हजुर सर।
अब तपाईँले चाहिँ के के छ, तपाईँको घर कत्रो छ, के छ, कहाँ कहाँ के के हुन्छ होइन, किनकि यो कुरा किन किन सोध्न मन लाग्यो भने तपाईँको घरमा धेरैजना सदस्य हुनुहुन्छ, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ सबै कुरा मलाई बुझ्न मन लाग्यो र दर्शकहरूलाई यो जस्ताको तस्तै देखाउन मन लाग्यो।
हजुर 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 सर हजुर।
अहिलेको लागि तपाईँले मलाई सबै कुरा देखाउन सक्नुहुन्छ नि त?
हुन्छ हुन्छ, देखाउन सक्छु।
तपाईँसँगै म हिँड्छु है त।
हजुर हुन्छ सर, हुन्छ हुन्छ।
ल ओके, जाम, यतैबाट जाम। ल
हजुर सर,
अब हजुरको घरबाट स्टार्ट गरौँ।
हजुर सर,
यो चाहिँ तपाईँको घर पहिला पुरानो घर जस्तो लाग्यो यो चाहिँ।
हजुर। सबभन्दा पुरानो घर हो सर यो सबभन्दा पुरानो घर हो।
हजुर, यो कति सालमा मतलब बनाउनु भएको होला?
यो तपाईँको लगभग 18-20 वर्ष भइसक्यो होला।
त्यस पछाडि सबैजना बिस्तारै बिस्तारै अब जन्मिँदै जानुभयो अनि बढ्दै जानुभयो, अनि त्यस पछाडि तपाईँहरूले अर्को घर पनि बढ्दै जानुभयो, अनि आर्थिक अवस्था पनि बिस्तारै सुध्रिँदै गयो होइन?
हजुर हजुर, बढ्दै घर पनि सुध्रिँदै नै मानौँ।
होइन, बिस्तारै पहिलाभन्दा चाहिँ राम्रो भयो नि त।
हजुर, पहिलाभन्दा बिस्तारै राम्रो भयो।
त्यस पछाडि चाहिँ कुन घर बनाउनु भयो हजुरले?
त्यसपछि तपाईँको यो घर बनाएँ।
त्यो घर होइन?
हजुर,
यो घर चाहिँ कति सालमा बन्यो?
यो घरको तपाईँको कम्तीमा 5-6 वर्ष भइसकेछ, 5-6 वर्ष भइसकेछ।
5-6 वर्ष। यतापट्टि देखेको यो जुन घर तपाईँको
त्यो तपाईँको भान्सा भयो, भान्सा।
भान्सा, यो चाहिँ भान्सा, यो पनि पछि बनाउनु भएको होला?
हजुर, त्यो पनि पछि नै बनाएको, लगभग त्यो घरसँगै बनाएको।
बनाउनु भयो।
हजुर,
अनि यतापट्टि पनि देखिरहेछ यो घर जुन तपाईँले क्यामेरामा देखिराख्नु भएको छ दर्शकहरू।
यो तपाईँको सामान राख्ने घर हो,
ए हजुर, सामान राख्ने घर, जस्तो आफूलाई चाहिने, जस्तो वर्षभरि चाहिने।
सामान राख्ने, चाहिने मल सल राख्ने, अब बनाऊ यताउता तपाईँको अरू औजारहरू राख्ने।
हजुर,
अब हामीसँग तपाईँको कृषि औजार पनि छ, ट्र्याक्टर सेक्टरको केही थ्रेसर ट्राली राख्नु पर्दाखेरि त्यो राख्न मिल्ने,
हजुर, जस्तो तपाईँहरूले आफ्नै घरमा युज गर्नको लागि राख्नुहुन्छ कि ती चिजहरू, त्यो थ्रेसरहरू भयो कि बेच्नको लागि होइन, आफ्नै घर?
आफ्नै घरमा युज आफ्नै घरमा युज गर्नको लागि।
अनि यतापट्टि जुन देखिरहेछ उहाँले काम पनि गरिराख्नु भएको छैन। यो जुन टिनको छ टहरो जस्तो छ, यो चाहिँ के हो खासमा?
हजुर हजुर, यो तपाईँको ट्र्याक्टर राख्ने अनि अरू अरू सामान पनि मेसिनहरू राख्ने, थ्रेसर राख्ने। अब यता अट्दैन, यता मेन राख्नको लागि त्यही बनाएको छौँ।
हजुर हजुर
तपाईँको त्यो राख्नको लागि अहिले अब तपाईँको गल्ला राख्नको लागि त्यो बनाइदिएछौँ। मेसिन सेसिन सब बाहिर राखेका छौँ अहिले।
हजुर। अनि यतापट्टिको, यो यतापट्टि?
यतापट्टिको तपाईँको गोठ भयो,
हजुर।
गोठ भयो उतापट्टिको।
र यो गोठ मैले देखिरहेको छु दाइ, यसमा चाहिँ कति पशु पक्षीहरू छ?
हजुर सर, हजुर। यसमा अहिले केही पनि छैन, चर्न गएका छन्।
अहिले त केही पनि छैन,
8-9 वटा गाई भैँसीहरू छन्, भैँसी नै भनौँ, गाई त छैन, पशुहरू।
पशुहरू मात्रै छैन।
अनि तपाईँको 18-20 वटा बाख्रा जति छन्।
ए भनेपछि त्यो पनि घरमै खानको लागि पाल्नुभएको?
घरमै खानाको लागि नै भनौँ।
अब तपाईँको घरमा त बडा गजबको कुरा छ, 49 जना बस्नुहुन्छ।
हजुर हजुर।
अब खसी काटेर खानु पऱ्यो भने पनि लगभग धेरै, कतिवटा खसी काट्नुहुन्छ एकचोटि काटेर खानु पऱ्यो भने?
खसी काट्नु पर्दाखेरि तपाईँको खसी जम्मै मान्छे खाँदैनन्, बङ्गुर जम्मै मान्छे खाँदैनन्, कुखुरा पनि खाँदैनन्, त्यही अलग अलग मिलाएर गर्नुपर्छ हामीले।
जस मैले कुराकानी गर्ने मासुकै कुरा जोड्न चाहेँ।
हजुर
जस्तो तपाईँको घरमा अब कोहीले त मासु पनि खानुहुन्न होला, फेरि के खानुहुन्छ?
हजुर, कोही कोही मासु पनि छन्, एकजना काका मासु नै नखाने हुन्।
कि नखाने मान्छे पनि हुनुहुन्छ? कमै हुनुहुन्छ, तर सबैजनाले मासु खानुहुन्छ।
हजुर, एकजना। हजुर, सबैजना।
कति केजी जति मासु एकचोटि खाना पकाउँदाखेरि चाहिँ, मासु पकाउँदाखेरि कति?
एकचोटि खाना पकाउँदाखेरि तपाईँको सबैको लागि लगभग त्यो हिसाबमा भएपछि कम्तीमा त्यही हो लगभग 15-16 किलो कम्तीमा चाहिन्छ, कम्तीमा।
15-16 किलो। भने पछाडि त्यसको लागि भाँडो पनि एकदमै ठुलो ठुलो हुन्छ होला।
भाँडो पनि ठुलै चाहिन्छ, ठुलो भाँडो नै छ।
अघि म किचनमा जाँदाखेरि त्यहाँ दाल, तरकारी, त्यस पछाडि भातहरू देखेको थिएँ।
हजुर, भात। हजुर
अब आज त्यति नै आइटम पाक्दो रहेछ।
हजुर
जस्तो तपाईँहरूले खानको लागि होइन धान, अनि त्यसपछि चामल पनि त बन्छ पक्कै पनि, त्यो चाहिँ कहाँ राख्नुहुन्छ?
हजुर हजुर हजुर, बन्छ बन्छ। त्यो तपाईँको यो गोदाम छ यता, त्यो गोदाममा राखिन्छ।
भनेपछि यो जुन अघि देखाएको थिएँ टिनको।
अघि देखाएको थिएँ टिनको, त्यो गोदाम हो।
हजुर
त्यो भित्र एउटा रुम गोदाम बनाएको छौँ, त्यो भित्र धान गहुँ राखिन्छ।
हजुर।
तपाईँको जति आवश्यक परे त्यो तयारीको लागि लगिन्छ मिलमा।
भनेपछि तपाईँले एकचोटि जस्तो धान फलाउनु भयो भने त्यो सबै त्यहाँ लगेर राख्नुहुन्छ, अनि केही चामल चाहिँ एकैचोटि कुटाउनुहुन्न, केही चामल कुटाउनुहुन्छ।
हजुर, त्यहाँ गएर राखिन्छ। केही चामल मात्रै कुटाउँछौँ, खानाको लागि जति जरुरत हुन्छ त्यति कुटाउँछौँ।
अब अहिले चाहिँ अब बारीमा पनि के को यो मकैको सिजन हो,
मकैको सिजन हो अहिले।
धान अहिले चाहिँ बारीमा के के फल्छ?
बारीमा अहिले तपाईँको मकै अनि तरकारीहरू, करेला, भिन्डी भयो, बोडी, अरू त त्यति नै।
हजुर, धेरै चिजहरू फल्छ होइन।
हजुर हजुर
अनि तपाईँहरूले अब गाउँ पनि छ यो, अब यहाँ चाहिँ अब अरू अरू तरकारीहरू किनेर खानको लागि नजिकै पसलहरू पनि छैन, आफ्नै खेतबारी पनि छ, फेरि किन्नको लागि फेरि 49 जना मान्छेलाई किन्दा पनि गाह्रो पर्ला।
हजुर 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 हजुर।
तपाईँहरूको आफ्नै पनि छ है, मतलब आफै पनि लगाउनुहुन्छ खेती?
हजुर, आफै पनि लगाउँछौँ तरकारी, आफ्नै खानाको लागि त अलिअलि लगाइहाल्छौँ।
अच्छा, तपाईँ खेती पनि हेरौँ त है। ल,
हजुर, खेती पनि हेरौँ।
यो चाहिँ तपाईँको खेती?
हजुर,
खेती भन्नाले अब जस्तो तरकारी?
तरकारी अहिले हजुर तरकारी भयो, यो अहिलेको सिजनमा हुनेवाला तपाईँको बोडी भयो, भिन्डी, करेला, त्यही हो तरकारी अहिले।
हजुर,
यता मकै पनि छ।
मकै पनि छ।
हजुर,
मकै पनि पाक्दै पनि, मतलब पाक्नेवाला पनि रहेछ।
पाक्ने बेला भइसकेछ, मकै पाक्ने बेला भइसकेछ।
यो मकै सबैहरू जुन देखिरहेछ तपाईँको यो एरियामा देखिरहेको छ, यो सबै तपाईँको मकै हो
त्यो उतातिर आफ्नो छैन, त्यो यतातिर यो आफ्नो मकै छ सबै।
यो साइडमा चाहिँ?
हजुर हजुर सर।
अब यति मकैले चाहिँ तपाईँको परिवारमा कति समयसम्म पुग्छ?
यति मकैले त खासै पुग्दैन, तपाईँको अलिअलि यताउता नास्ता जस्तो खाएपछि एक हप्तासम्म जान्छ बढीमा।
नास्ता जस्तो होइन? हो नि। अब यति मकैले पुग्ने पनि कुरा भएन।
हजुर
तपाईँको फेरि कस्तो भने 49 जना हजुरहरूको परिवार हुनुहुन्छ, सबैजनालाई फेरि एकजनाले खाइसकेपछि सबैलाई दिनु पर्यो।
हजुर हजुर,
अब कोही अब मकै नखाने फेरि अब मासु जस्तो पनि होइन, सबैले खाइहाल्नुहुन्छ है।
सबैले खाइहाल्छ मकै त त्यस्तो मासु जस्तो।
हो नि एकदम।
हजुर
भने पछाडि यो चाहिँ हजुरको खेती भयो होइन?
हजुर हजुर।
अनि खेती तपाईँको खेती चाहिँ कति छ भनिदिनुहोस् न।
खेती आफ्नो भनेपछि तपाईँको 4 बिघा छ ऐलानी मात्रै, नम्बरीको नाममा जमिन हाम्रो छैन। अब 1 बिघा तपाईँको यो घरबास नै भइहाल्यो, अनि 1 बिघा तपाईँको त्यो यो अगाडि नदी छ, यो नदीको पाडी छ, त्यो खासै युजमा आउँदैन।
ए
त्यो तपाईँको बर्खामा दुईटातिर खोला छ, भरिहाल्छ, त्यो बर्खामा युज हुँदैन।
हजुर,
आफ्नो उब्जनीको नाममा तपाईँको 2 बिघा अगाडितिर छ, 2 बिघा त्यो मात्रै उब्जनीको नाममा हुन्छ।
ए हजुर,
अनि यताउता ठेक्का बटैया गरेर हामी गर्छौँ। त्यत्रो परिवार चलाउनको लागि त 2 बिघाले भ्याउँदैन, त्यसको लागि हामी यताउता ठेक्का बटैया गरेर हामी खेती गर्छौँ।
भ्याउँदैन भ्याउँदैन एकदम। भनेपछि हजुरहरूको जग्गा चाहिँ 2 बिघा त्यहाँ काम, त्यहाँ चाहिँ त्यहाँबाट आउँछ, अनि यो चाहिँ यहाँ चाहिँ 1 बिघामा घर बनाएको छ, त्यस पछाडि यो
उब्जनीवाला 2 बिघा मात्रै छ, 1 बिघामा घर अनि तरकारी सरकारी लगाउने, बस त्यति मात्रै हो।
अरूहरूको पनि काम गर्नुहुन्छ।
अरू अरू काम छ, अलिअलि अरू काम पनि छ।
भनेपछि अब अरूको जग्गा पनि तपाईँले कति बिघा जति लगाउनु भएको छ?
अरूको जग्गा तपाईँको लगभग त्यही हो 17-18 बिघा जति। अब कहिले अलिक घट्छ, कहिले अलि बढ्छ।
हजुर, अब 17-18 बिघा अरूको लगाउनु भएको छ, त्यस पछाडि हजुरले आफ्नो पनि तपाईँको होइन, आफ्नो पनि केही बिघा छ हजुरको।
हजुर हजुर, आफ्नो
यति धेरै बिघा, अब हुन त परिवारको सदस्य पनि धेरै हुनुहुन्छ, तर केही तपाईँले धानहरू होइन केही उब्जनी भएको चिजहरू पनि बेच्नुहुन्छ हो
परिवार बेच्छौँ, अलि बेच्छौँ, आफ्नो खानाको लागि बचाएर बेच्छौँ अलि।
होइन? यसो हेर्दाखेरि चाहिँ जुन मैले यो थ्रेसर, यो जुन यो यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ यो
यो तपाईँको ठुलो मेसिन, त्यो ठुलो मेसिन कम्बाइन हार्भेस्टर भनिन्छ त्यसलाई।
ठुलो मेसिन चाहिँ? हजुर।
त्यो धान गहुँ दुइटै काट्ने काम गर्छ एकैचोटि।
दर्शकबिन, जो पछाडि देखिराख्नु भएको छ हजुरहरूले, उहाँ चाहिँ दाजुभाइ कोही हुनुहुन्छ पक्कै पनि। म एकछिन कुराकानी गर्न चाहन्छु। दाइ नमस्कार। हजुरलाई
नमस्कार दाइ।
हजुरले मलाई दाइ भन्नु, म भाइ भन्नु पऱ्यो नि।
ल ल त
अब ल ठिक छ, रमाइलो भयो पनि। दाइ चाहिँ कति भाइमा चाहिँ हजुर जस्तो कान्छो, माइलो, जेठो?
मामाइलो।
माइलो।
हजुर,
हजुरको कति भयो काम गर्न थालेको?
यो त हाम्रो धेरै धेरै साल भइसक्यो अब काम गरिराखेको।
धेरै साल भन्नाले कति वर्ष तपाईँले सम्झिनुहुन्छ?
लगभग हामी 63 सालदेखि काम गरिरहेको छु।
हजुर
त्यसपछि पहिला त हामी पढिराखेको थियौँ सर।
हजुर, पढ्नु भएको थियो।
हजुर, म त अन्डर एसएलसी फेल भएर त्यसपछि यो काम गर्न लागिसकेँ।
कति क्लासमा छोड्नुभयो पढाइ? त्यस पछाडि चाहिँ तपाईँ आफ्नो काममा व्यस्त हुनुभयो।
हजुर,
अब पहिला चाहिँ तपाईँहरूको अहिले त एकदमै धेरै रहेछ यो जुन गल्ला, त्यो केलाई के भन्छ यसलाई?
यो गहुँ हो सर।
गहुँ हो।
हजुर, यो अहिले धनगढी।
यो चाहिँ कहाँ लग्दै हुनुहुन्छ अहिले? घडी।
हजुर, बेच्नु
यो बेच्नुहुन्छ हजुरहरूले? पहिला चाहिँ यसरी बेच्नुहुन्थ्यो कि?
नै पहिला यस्तो थिएन सर। अब हामी पढ्दाखेरि हाम्रो घरमा केही पनि थिएन। हाम्रो बुवाको पालामा केही पनि थिएन। त्यो हामी पढाइ छोडेर अब केटाहरू सबै अब भाइहरू पनि अब त्यस्तै। अब म भन्दा त माथिका कुनै दाइले पनि पढ्नु भएको छैन, न अङ्कलले न दिदीले। त्यो मभन्दा पछिका जति भाइहरू छन् त्यो तिनीहरू अहिले पढिराखेको छ।
तपाईँभन्दा पछाडिको चाहिँ पढ्नु भएको छ, त्योभन्दा अगाडिकोले चाहिँ तपाईँ नै हो बढी पढेको होइन?
हजुर।
अन्डर एसएलसी भए पनि हजुर नै बढी पढ्नु भयो।
हजुर, त्यसपछि मभन्दा अब साना साना जति भाइहरू छन् बहिनीहरू तिनीहरू अहिले पढिरहेका छन्। अब एउटा भाइ चाहिँ अब धनगढी पढिरहेका छन्। अरू अब त्यति अब 63-64 सालमा एउटा सानो थोथ्रो ट्र्याक्टर किनेर त्यसपछि खेती गर्न हामी लागिहालेको थिएँ। त्यो काम गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै यस्तै अब प्रत्येक सालमा यो अलिअलि बढाउँदै त्यो अटैया बटैया जो छ नि मजदुर गरेर काम गरिराखेका छौँ। त्यो यस्तै गरेर यो मसिन ट्र्याक्टर दुईवटा ट्र्याक्टर किने, त्यसपछि मिल राखेँ, त्यसपछि यो हार्भेस्टर यो कम्पाइन किने।
सबै जस अहिले चाहिँ हजुरले राम्रो गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँले जुन कामको जिम्मेवारी लिनुभएको थियो त्यो चाहिँ आफूले राम्रोसँग निभाउनु भएको छ।
हजुर
तपाईँको परिवारमा 49जना हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
पहिला चाहिँ कतिजना, जब तपाईँ अन्डर एसएलसी भन्नुभयो हजुरले पढाइ छोडिसके पछाडि छोड्ने बेला चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यति बेला त हामी 37-38 जना थिएँ सर। हजुर, त्यसपछि हजुर
37-38जना हुनुहुन्थ्यो। 37-38जनाको लागि पहिला अब खानाको लागि तपाईँले मिलाउनु पऱ्यो, यताउति व्यवस्था मिलाउनु पऱ्यो होइन?
हजुर, धेरै अभाव थियो पहिला त सर।
पहिलाको कुराकानी गरौँ न, कस्तो थियो पहिला चाहिँ?
पहिला स्थिति हाम्रो घरमा त्यो खाना लगाउने पनि थिएन सर। अब त्यो हामी अब पढाइ छोडेर त्यस्तै अब बुवाहरू अङ्कलहरू अब काम त गर्थे, तर खोइ अब कुन तरिकाले गरिरहेको थिए होइन। अब हाम्रो पालामा बिस्तारै बिस्तारै भाइहरू पनि अलि पढे लेखाका भइहालेछन् होइन। त्यस्ता गर्दा गर्दै अहिले लगभग लगभग यो गल्ला सल्ला पनि अब बेचिराखेको छौँ सर।
हजुर,
पहिला त हामी त्यो बेच्ने के गर्ने, आफ्नो खाने त हजुर गाह्रो थियो।
अब यो पहिला चाहिँ हजुरलाई खाना पनि गाह्रो थियो, अहिले चाहिँ तपाईँले जुन एउटा सानो भए पनि बिजनेस जस्तो गरिराख्नु भएको छ।
हजुर हजुर
अहिले पछाडिपट्टि तपाईँले ट्रक पनि देखिराख्नु भएको छ, त्यो चाहिँ धनगढी जान्छ सबै होइन?
हजुर हजुर
यो गल्लाहरू पनि धेरै छ, यो गाउँको यो मतलब बोरा भनौँ यसलाई होइन, धेरै छ।
हजुर, गहुँको बोरा।
कति जति गर्नुभयो आज, कतिचोटि हाल्नुभयो, कति जति हाल्नुभयो यसमा चाहिँ ट्रकमा चाहिँ?
यसमा त हजुरको अहिले त 500 त्यो बोरी हालिहाल्छौँ यो 50 किलोको।
ए हजुर, अब आजसम्म आइरहँदाखेरि चाहिँ 50 केजीको 500वटा बोरा तपाईँले ट्रकमा सप्लाई गर्नुहुन्छ धनगढीको लागि, त्यो पनि राम्रो कुरा हो।
हजुर
तपाईँले गर्दा अरू अरूलाई पनि त खानको लागि हुन्छ नि, सजिलै इन्डिया जानु परेको छैन होइन, तपाईँले यहाँ उत्पादन गरेको भएर।
हजुर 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 हजुर
यो अवस्थासम्म आउँदाखेरि चाहिँ तपाईँले बिचमा चाहिँ के गर्नुभयो, मतलब हुन्छ नि त्यत्तिकै त भएन होला यो अवस्था चाहिँ, के के दुःखहरू मतलब सङ्घर्षहरू के सुनाइदिनुहोस् न।
हजुर। सङ्घर्षहरू त अब के भनौँ, अब त्यो अब यताउति काम गरेर यो ट्र्याक्टर लिएँ, त्यसपछि यो यताउति अब केराइ गर्न थालेँ। अब गर्दा गर्दै गर्दा गर्दै अलि त्यस्तै अलि पैसा आउँदै गर्छ। अनि त्यो सिजनमा अर्कोको जग्गा हामी रोपेर अधिया गर्ने त्यो बढाउँदै गरेछौँ। त्यस्तै गर्दा गर्दै अलि त्यो खाद बिउको लागि चाहिँ हामी ट्र्याक्टरले यताउतिबाट कमाइहाल्थेँ। त्यस्ता गर्दा गर्दै अब जे होस् 2-4 रुपियाँ बचिराखेको छ।
पक्कै पनि।
हजुर
अब अहिले हजुरको चाहिँ अब स्पेसल हजुरको डिपार्टमेन्ट जुन छ नि, यो जुन खाद्यान्नको लागि जुन तपाईँले काम गर्नुहुन्छ, परिवारमा चाहिँ अरू भाइहरूले अरू अरू काम गर्नुहुन्छ है, कसैले के व्यवसाय गर्नुभएको छ, कसैले के गर्नुभएको छ, त्यही पनि सबैजना मिलेर बस्नु भएको छ।
हजुर हजुर हजुर,
राति खाँदाखेरि पनि सँगै हुनुहुन्छ, बिहान खाँदाखेरि सँगै होइन, सुत्न एउटै घरमा मतलब होइन बस्नुहुन्छ।
सँगै, हजुर सँगै, हजुर हजुर हजुर।
यो तपाईँको मैले पछाडिपट्टि देखिरहेको छु हजुरको जुन यो के भन्छ धान।
यो धान गहुँ दुवै काट्ने यो हार्भेस्टर हो सर।
हजुर
हजुर, यो अब यसलाई चलाउन चाहिँ चल्न त्यो एक महिना जति पहिला चल्थ्यो, अहिले चाहिँ त्यो 10, 15, 20 दिन मात्र चल्छ सर।
हजुर
यो चाहिँ तपाईँको अब एकजनाले भ्याउँदैन, तपाईँको योमा 2-3वटा ड्राइभर चाहिन्छ।
हजुर हजुर, दुई तिनवटा ड्राइभर हजुर।
हजुर, यो कन्टिन्यू रात दिन कन्टिन्यू चल्ने मेसिन हो।
ए हजुर,
हजुर
भनेपछि अब यो रात दिन कन्टिन्यू किन पनि चल्यो भने यो तपाईँहरूले भन्दा अरूले त्यति धेरै ल्याउनु भएको छैन यो, किनकि नेपालमा चाहिँ यो अझ नयाँ नयाँ जस्तो पनि हो।
हजुर हजुर।
यसले काम चाहिँ के गर्छ भनिदिनुहोस्।
यो चाहिँ तपाईँको सर यो काम त्यो धान काट्छ अनि आफै दाउँछ अनि आफै त्यो दाना चाहिँ यो ट्याङ्कीमा जम्मा गर्छ।
हजुर, आउँछ, जम्मा गर्छ।
त्यो ट्याङ्की भरेपछि आवाज दिन्छ, त्यो भरिन्छ। त्यो 18, 20 क्विन्टलको यो ट्याङ्की छ, त्यो भरेपछि अनि चाहिँ अब ट्राली भयो तपाईँको कुनै भाँडो या ओछ्याएर त्यसमा खसाइ भइहाल्छ सर।
भनेपछि यो धानको लागि मात्रै हो?
नै गहुँ पनि हो।
धान गहुँ दुइटै हुन्छ?
हजुर, धान गहुँ तपाईँको मसुरो पनि काट्छ, तोरी पनि काट्छ होइन। त्यो तर त्यसो भित्र अलि त्यो सिस्टम मिलाउनु पर्छ, त्यो चेन्ज गर्नुपर्छ थ्रेसिङ।
ए हजुर हजुर।
हजुर, यो
जस्तो तपाईँले अरू चिज कुनै हाल्नुपर्छ कि मतलब सेटिङ गर्नुपर्छ कम्प्युटरबाट?
हजुर सेटिङ गर्नुपर्छ। त्यो भित्रको जुन त्यो चुट्ने हुन्छ नि, त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ।
ए मतलब जस्तो थ्रेसरमा पनि तपाईँको जस्तो गहुँ दाउने थ्रेसर छुट्टै हुन्छ, धान दाउने थ्रेसर छ, त्यो चेन्ज गर्नुपर्छ।
हजुर हजुर हजुर, गहुँ दाउने। हजुर हजुर
जस्तो तपाईँ मैले देखिरहेको छु भिडियोमा होइन, यसमा चाहिँ तपाईँले कताबाट चेन्ज गर्नुहुन्छ त्यो मेसिन चाहिँ?
हजुर, त्यो भित्रबाट यो जुन छ नि अगाडिपट्टि देख्न लाग्छौँ ती, हजुर हजुर, बिचको यो खोलेर त्यसपछि यही भित्र हुन्छ त्यो थ्रेसिङ।
बिचको? हजुरले यो भन्नुभएको हो?
हजुर, यो फिडर हो, त्योको पछाडि छ थ्रेसर, त्यो साबाट निकालेर त्यसबाट भित्र निकालेर अर्को हाल्नुपर्छ।
हजुर
यो त चाहिँ अहिले गहुँको हालेछौँ।
हजुर
अब यो सिद्धिने बिचैका यो
हजुर।
भादौमा चाहिँ हामी यसलाई रिपेयरिङ गरेर त्यो धान दाउने लगाइहाल्छौँ।
यस हजुरहरूले रिपेयरिङ गर्न सक्नुहुन्न यसलाई?
हजुर,
मतलब रिपेयरिङ गर्नको लागि त्यही जस्तो यो यसकै सोरुममा अथवा हुन्छ नि यसलाई बनाउने ठाउँमा जानुपर्छ कि तपाईँहरू आफै पनि खोलेर गर्न सक्नुहुन्छ त्यो?
नै पहिला त हाम्रो सोरुमले एकचोटि त्यो चेन्ज गरेर आएको थियो। अहिले चाहिँ हामी चाहिँ आफै चेन्ज।
जस्तो 49 जना होइन तपाईँहरूको सदस्य हुनुहुन्छ परिवारमा चाहिँ, तपाईँको काम चाहिँ के के छ भन्नुहोस् ल।
हजुर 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 हजुर, मेरो काम चाहिँ अब ट्र्याक्टर हेर्ने, यो मेसिन हेर्ने, अरू भाइ छन् मिलमा हेर्ने, अरू भाइ दोकानमा छन्, भेटनरीवाला भाइ छन्, त्यो यो मेडिकलवाला त्यो यो आएबा छन् नि हेल्थ पोस्टवाला।
भनेपछि अब मैले अलिकति क्लियर तपाईँसँग केही मतलब बुझ्न चाहेँ कि तपाईँको दाजुभाइ चाहिँ कतिजना? तपाईँको
मेरो त हामी जेठाको 7 भाइ छौँ। 7 भाइ मध्येमा महिला
जेठाको चाहिँ तपाईँ हुनुहुन्छ
नै, जेठा नै महिला।
होइन? जेठाको चाहिँ तपाईँ 7 भाइ हुनुहुन्छ होइन?
हजुर हजुर। अनि हाम्रो अङ्कलको 3वटा छोरा, त्यसपछि अर्को अङ्कलको चाहिँ 2टा छोरी मात्र, त्यो बिहे भइसक्यो। अब अङ्कल पनि बित्नु भएछन्, अनि आन्टी मात्र छन्।
ए हजुर। ए
अनि एउटा अङ्कलको एउटा छोरो, दुईटा छोरी, त्यो एउटा बिहे भइसक्यो। अरू कान्छा अङ्कलको 3वटा छोरा मात्र।
अब यहाँ त कस्तो भने तपाईँको पुस्ताको मात्र होइन कि पहिलाको पुस्ताको पनि तपाईँ बस्नु भएको छ। जस्तो तपाईँको काका, तपाईँको ठुलो बुवाहरू पनि, ठुलो तपाईँको बुवा चाहिँ सबैभन्दा जेठो होइन?
हजुर हजुर, सबभन्दा जेठो मेरो बुवा।
जस्तो तपाईँको काका अनि त्यसपछि माइलो बुवा भन्छ नि, त्यस पछाडि उहाँहरू पनि बस्नु भएको छ यही घरमा, त्यसपछि तपाईँहरू पनि बस्नु भएको छ यही घरमा।
हजुर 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 हजुर, सबै हजुर हजुर हजुर
त्यही भएर त 49 जनाको सदस्य मिल्यो। छोरीहरू चाहिँ अब केही
हजुर, अरू दिदीबहिनी त अब बिहे भइसकेछन्, अरू बहिनीहरू बाँकी छन्।
हजुरको बिहे अब त भएको होला जेठ मान्छे।
हजुर, मेरो त भइसकेछ।
हजुरको बच्चा बच्ची कति हुनुहुन्छ?
मेरो दुईवटा छोरी छोरी।
बिहे चाहिँ कहाँबाट गर्नुभयो हजुर?
मेरो यो लालबोजी चर्राबाट, यो भजिनी नगरपालिका हो, त्रिशक्ति।
अब 49 जना एउटै परिवारमा बस्दाखेरि तपाईँ खुसी हुनुहुन्छ कि अथवा हुनुहुन्न?
हजुर,
तपाईँको मन हुन त खुसी हुनुहुन्छ।
नै हामी त खुसी छौँ। अब सबै हजुर मिलेर अब काम गर्ने होइन, अब कामको पनि बाँडफाँड हुन्छ। अब अरूजना अर्को काममा लागिराखेका छन् भाइहरू। अनि अब म त चाहिँ अब सिजनमा अरे ट्र्याक्टर चलाउने, अरू त्यो अरू धान सिजन गहुँ सिजन आएपछि अब भाइ सँगसँगै अब मेसिन चलाउने। अब त्यो यो सिद्धिएपछि अब हामी त अब खेतीको तयारीमा गर्ने, कहाँ खाद छ कहाँ बिउ छ होइन। भाइलाई पनि अब भाइ पनि अब एउटा भाइ छन्, तिनीहरू बाहिर घुम्ने काम गर्छन्। अब हाम्रो काम चाहिँ अब यताउति हो, मेसिनहरू रेखदेख गर्ने।
कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँ काममा पनि बिजी हुनुहुन्थ्यो, मैले जस्तो पऱ्यो केही बोराहरू बाँध्न पनि बाँकी छ, तपाईँ आफ्नो काम गर्नुहोस्।
हजुर
हस्, thank you हजुरलाई, धन्यवाद।
हजुर हजुर, नमस्ते सर, नमस्ते।